यो चाहिँ विधि चाहिँ के छ भन्नुहुन्छ भने हामी सुतिन्छ, सुतेपछि बिहान नित्य उठ्ने बेलामा पहिला पृथ्वीलाई स्पर्श गर्ने, हातमा हेर्ने, हे प्रभु भनेर हातलाई दिव्य दर्शन गर्ने, पृथ्वीलाई ढोग्ने अनि पूर्वपट्टि फर्केर दण्डवत गर्ने। त्यसपछि आफ्नो अब नित्य रूपमा स्नान गर्ने, शौचालय इत्यादि जाने, स्नान गर्ने र आफ्नो नित्य आफ्नो गच्छ अनुसार सकिन्छ लामो पूजा मन्त्र विधि अनुसार विधि विधानले गर्ने, सकिँदैन भने पत्रम पुष्पम फलम तोयम यथा गच्छति सागर भनिएको छ। त्यसबाहेक हुनाले जे सकिन्छ भगवानको एउटा फोटो सकिन्छ कि एउटा मूर्ति सकिन्छ कि जे सकिन्छ आफ्नो दिव्य पूजा कोठामा सकिन्छ भने मठ मन्दिरै बनाएर पनि आफ्नो सो गच्छ अनुसार श्रद्धा र भक्तिपूर्वक सकिन्छ। यो आसनम पाद्यम अर्घम आचमन्यम शुद्धोदकम गन्धपुष्पाक्षत भनेर भनिएको छ। षोडशोपचार पूजा गर्ने। यदि सकिँदैन भने पत्र भनेको एउटा पाती लिएर प्रार्थना गर्ने, हे प्रभु त्वम शरणम भनेर भक्ति र भावनाले पाती चढाउँदा पनि दिव्य भगवानको सेवा पूर्ण रहन्छ। र सकिन्छ भने पञ्चगव्य सहित अब पञ्चगव्य पासन गर्दै षोडशोपचारले नै पूजा गर्दा दिव्य भगवानको पूजा सिद्धि रहन्छ। त्यसमा तामसी भोजन चाहिँ निषेध भनिएको छ। व्रत भनेकै तामसी भोजन नगर्नु हो। यदि अन्नै नखा चाहिँ अब यस्तो छ, यसमा चाहिँ हेर्नु सकिन्छ निराहार बस्ने, जल पनि पान नगर्ने, त्यहाँभन्दा नि सकिँदैन जल पान गर्ने, त्यहाँभन्दा पनि आफ्नो शरीर कमजोर छ भने फलाहार गर्ने, शाब्दिक भोजन गरेर पनि बस्ने। जस्तो हामी पण्डित परिवार सबैले शाब्दिक भोजन गर्छौँ सदाबार, त्यसलाई व्रतै एउटा मानिन्छ। शाब्दिक भोजन गरेर भगवानको दिव्य आराधना गर्नु पनि एउटा व्रत हो। त्यस भएको हुनाले एउटा तामसी भोजनले चाहिँ शरीरलाई पनि अलि अब यसमा ग्रहका कुराहरू पनि आउँछ, तामसी भोजन गर्दाले अलिकति शरीर पनि अलि रिसा हुन्छ भनिएको छ। दिव्य भगवानसँगै तन मन र वचनले गर भनिएको छ। त्यस भएको हुनाले तामसी भोजन मात्रै निषेध हो।